सूर्यविनायक नगरपालिका वडा नम्बर 9 स्थित काँक्राबारी त्यही ठाउँ हो जहाँ वन क्षेत्र मिचेर 450 रोपनी भन्दा बढी जग्गा अनधिकृत रूपमा प्लटिङ भइरहेको छ।
ठ्याक्कै अहिलेको स्थिति के हो भन्ने कुरालाई एउटा यकिन गरेर चाहिँ हामी चाहिँ आधिकारिक रूपमा प्रतिवेदन तयार गर्छौँ र त्यसपछि कानुन उल्लङ्घन गर्ने काम भएको छ भने प्रचलित कानुन बमोजिम को कारबाहीको प्रक्रिया हामी अगाडि बढाउँछौँ। यसमा संलग्न हुने व्यवस्थापकलाई बोलाएर हामी चाहिँ छिट्टै नै एउटा चाहिँ निष्कर्षमा पुग्छौँ। त्यो समयसम्मको लागि चाहिँ तत्काललाई चाहिँ काम स्थगित गरिदिनुपर्ने अवस्था देखियो।
जग्गा प्लटिङ गर्ने व्यवसायीहरूले यहाँका खानेपानीका मुहान सुकाएका छन् भने 19 रोपनी भन्दा बढी वनका जग्गा समेत अतिक्रमण गरेको पाइएको छ।
अनुमति नलिइकन गरेका विषयहरूलाई हामीले कारबाही पनि गरेका छौँ। अब यहाँ हामी आएर हेर्दा चाहिँ यो अनुमतिभन्दा पूर्व नै निजी जग्गा साइड क्लियरेन्सको नाममा अलिकति बढी सवारी साधन प्रयोग गरेको देखिन्छ। यो चाहिँ अनुमति प्राप्त गरेपछि मात्रै गर्नु उपयुक्त हुन्छ, कानुन सम्मत हुन्छ।
चारवटा गुठीसँग बसेर चाहिँ यहाँ कसरी समाधान गर्ने भन्ने विषय भएको थियो। तर वन जङ्गल यसरी मिचिएको छ भने मैले चाहिँ यो चाहिँ देखाएको थिइनँ, यसरी भएको छ भने थाहा थिएन। त्यसमा हामीले स्टप अलिकति मिचिन साथ त्यसमा स्टप हुन्छ कि भनेर त्यो गरेको थियौँ, तर यतिसम्म भएको रहेछ। अहिले आएर हामी फिल्ड हेर्दाखेरि चाहिँ यतिको देख्यौँ, यो चाहिँ अनधिकृतै हो। यो।
प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा आएको अनुगमनले प्रतिवेदन तयार नहुँदासम्म प्लटिङको काम कारबाही रोक्न निर्देशन दिएको छ। व्यवसायीहरूले भने वडा कार्यालय र नगरपालिकाको सिफारिसको आधारमा जग्गा सम्याउनको लागि काम गरेको जनाएको छ, तर अनाधिकृत रूपमा प्लटिङ भइरहेको भनेर उपत्यका विकास प्राधिकरणले जनाएको छ।
अहिलेसम्मको केसमा चाहिँ प्लानिङ पर्मिट जारी भएको छैन, पर्मिट जारी नभएकोले अनाधिकृत नै।
यस्तै नापी कार्यालयले यो क्षेत्रमा कति रोपनी वन क्षेत्र मिचियो र कति रोपनी प्लटिङ गरिरहेको छ नापी गरिसकेको छ। काँक्राबारी भित्री सामुदायिक वनका अध्यक्षले पनि वन मिचिएको हामीलाई जानकारी गराएको छ।
वन चाहिँ मिच्यो भन्ने कुरा फेरि सूचना आयो। सूचना आएपछि तुरन्त आधिकारिक सूचना आउने बित्तिकै हामी तुरन्त आएर यहाँ नापी कार्यालयले बोलाएर यो जग्गा छुट्याउने काम, वनको सिमाना छुट्याउने काम चाहिँ गरियो र लगभग 18-19 रोपनी जग्गा चाहिँ यहाँ चाहिँ मिचिएको भन्ने कुरा अलि एक्ज्याक्ट चाहिँ भइसकेको छैन, त्यति चाहिँ मिचेको छ भन्ने कुरा चाहिँ भएको छ।
डिभिजन वन कार्यालयले पनि वन मिचिएका कारणले गर्दाखेरि वन ऐन अन्तर्गत कारबाही प्रक्रिया अगाडि लैजाने बताएको छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।